बारीमा जस्तो कुनाको बारीमा भए पनि गएर पनि हामी खेती गर्न सक्छौँ। गाई पालन, भैँसी पालन, हैन, बङ्गुर लागि विश्वास मानेर त्यहाँको स्थानीयहरूले हामीलाई वर्षौंदेखि बाँझो रहेको छ।
गाई पालन।
सत्कार सम्मानको निम्ति एउटा होमस्टे हामीले दिलाइदियो भने कन्स्ट्रक्सनबाट चाहिँ यता कृषितर्फ चाहिँ ढल्किएको। अब एउटा देशलाई टेवा पुग्ने एउटा नमुना कृषि गर्नुपर्छ है।
नमस्ते, म सुदर्शन थापा। आज फेरि हामीले नयाँ प्रस्तुति लिएर हाम्रो यो ज्ञानी ज्ञान इन्टरटेनमेन्ट युट्युब च्यानलमा नयाँ प्रस्तुति लिएर फेरि आएका छौँ र आज हामीले अलिक फरक किसिमको विषयवस्तुलाई लिएर आएका छौँ र हामीले सोलुखुम्बुको एउटा कृषि सम्बन्धी र युवा ऊर्जाको विषयमा लिएर आएका छौँ र आज हामीसँग हुनुहुन्छ।
धन्यवाद। मेरो आफ्नो भनाइहरू राख्नको लागि यो ठाउँसम्म यो ज्ञानी ज्ञानले मलाई चाहिँ आमन्त्रण गर्नुभएकोमा एकदम यो ज्ञानी ज्ञान टिमलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो ज्ञानी ज्ञान युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि म नमस्ते भन्न चाहन्छु।
च्यानलको जस्तो टक टाइम हाम्रो ज्ञानी ज्ञान इन्टरटेनमेन्ट प्रणालीद्वारा चाहिँ सञ्चालित टक टाइममा तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ जस्तो तपाईँको एउटा छुट्टै किसिमको एउटा फरक विषय कृषि सम्बन्धी तपाईँले कृषि सम्बन्धी लगाव गर्नुभएको छ, त्यस विषयलाई हामीले चाहिँ जोड्नको निमित्त तपाईँले यहाँ आमन्त्रण गर्यौँ र कृषि क्षेत्रको विषयमा तपाईँले केही कुराहरू भनिदिनुहोस् न।
हजुर हजुर हजुर। कृषि भन्ने बित्तिकै अब हाम्रो हैन कृषि भन्ने बित्तिकै तपाईँको हाम्रो नगदे बाली पर्यो हैन, हरेक खालको चाहिँ नगदे बालीहरू पर्यो, तपाईँको पशुपालन पर्यो, यिनै हुन् कृषि हैन। यो कृषि चाहिँ हामीले अब सोलुखुम्बुमा विस्तृत रूपले चाहिँ हामी गर्दैछौँ।
सोलुखुम्बु जिल्लामा
एउटा मेरो टिम छ हैन, विदेशबाट आउने साथीहरू हुनुहुन्छ, चाहिँ हामी स्थानीय लेबरका चाहिँ साथीहरू छौँ। यी सबै मिलेर एउटा चाहिँ हामी सामूहिक फर्म चाहिँ दर्ता गरेका छौँ हैन।
फर्म दर्ता गर्नुभएको छ।
2 करोड बराबरको चाहिँ एउटा सामूहिक फर्म दर्ता गरेका छौँ हामीले।
सर, यो जस्तै तपाईँले यो फर्म त दर्ता गर्नुभयो, यसको मेन नेतृत्व त तपाईँ आफूले गरिरहनु भएको छ या
त्यो हजुर हजुर, म आफैले नेतृत्व गरिरहेको छु यो फर्मको चाहिँ। यो फर्मको चाहिँ अब मूल एजेन्डाहरू होइन म आफैले बनाएको कारणले गर्दा साथीहरूलाई म चाहिँ बस्नु भनेर अनुरोध चाहिँ गरेको हो।
एजेन्डाहरू? हजुर हजुर
साथीहरूले अब अरूले बनाएकोमा एकचोटि तपाईँ नै अब बस्नुहोस् यसमा भन्नुभयो होइन।
हजुर हजुर
उहाँहरूको राय सल्लाह मानेर चाहिँ म यसको चाहिँ पहिलो सञ्चालकमा चाहिँ म आफै बसिरहेको छु।
हजुर।
हजुर।
तपाईँको यो कृषि फर्म के हाम्रो सोलुखुम्बु जिल्लाको कुन स्थान र कुन ठाउँमा के छ हाम्रो कार्यालयहरू?
हाम्रो चाहिँ सोलुखुम्बुको अहिले थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 स्थित बापानागी स्थित त्यहाँ चाहिँ हाम्रो केन्द्रीय कार्यालय, त्यहाँ चाहिँ हामीले अहिले कृषि कार्यहरू गरिरहेका छौँ। विभिन्न चाहिँ 108 हल गोरुबाट चाहिँ त्यहाँको चाहिँ वर्षौंदेखि बाँझो रहँदै आएको चाहिँ जमिनहरू हामीले चाहिँ खनजोत धमाधम गरिरहेका छौँ।
108 हल।
त्यहाँ स्थानीय स्तरका चाहिँ थुप्रै जनताहरूलाई हामीले चाहिँ एउटा रोजगार पनि प्रदान गरिरहेका छौँ, रोजगार दिइरहेका छौँ। यो किसिमले चाहिँ त्यहाँ हाम्रो चाहिँ एक खालको काम भइरहेको छ।
जस्तो तपाईँ आफूले नेतृत्व गर्नुहुन्छ र त्यहाँ सामूहिक रूपमा तपाईँलाई सपोर्ट गर्ने हुन्छ नि, जस्तो तपाईँको
हजुर हजुर।
सहयोगी पार्टनरहरू पनि के कति छन् त सर हाम्रो यो
हाम्रो यो संस्था चाहिँ यस फर्ममा चाहिँ एउटा होइन जालिम कृषि फर्ममा चाहिँ हामी 9 सदस्यहरू छौँ, नौ कार्य पदाधिकारी सदस्यहरू छौँ।
9 सदस्य?
हामी चाहिँ अब 9जना टिम छौँ, 9जना उस्तै स्ट्रङै स्ट्रङ छौँ। म आफू सञ्चालक अध्यक्ष नभइकन अध्यक्ष जतिकै मभन्दा पनि अझ चाहिँ अलिकति बढी ऊर्जा भएको, बढी ज्ञान भएको त्यस्ता चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ। हामीसँग पत्रकार 2जना हुनुहुन्छ,
पत्रकार पनि।
हामीसँग कृषिको चाहिँ प्राविधिक 2जना हुनुहुन्छ होइन, जेटिए प्राविधिक 2जना हुनुहुन्छ। अनि म चाहिँ अब तपाईँ हजुरलाई पनि अब धेरै थोर थाहा होला, म खेलकुदमा होमिएको मान्छे, तपाईँको चाहिँ निर्माण व्यवसायमा होमिँदै गरेको मान्छे। म पनि चाहिँ कन्स्ट्रक्सनबाट चाहिँ यता कृषितर्फ चाहिँ ढल्किएको, अनि चाहिँ विदेशबाट आउने साथीहरू, यसरी चाहिँ त्योबाट चाहिँ हामीले एउटा कलेक्सन गरेर चाहिँ बनाएको एउटा हाम्रो टिम छ। यो टिम हामीले सानोमा मैले चाहिँ यो टिम चाहिँ सानो नभइकन ठुलो टिममा निर्माण गर्ने एउटा सपना देखेको थिएँ। यो देशप्रति सपना देखेको थियो, कस्तो थियो छ भने त्यो सपना मेरो चाहिँ थुलुङ दुधको चाहिँ पहिला जग चाहिँ तलैबाट बसौँ भन्ने मेरो सपना थियो।
सपना देख्नुभयो जिरो लेभलबाटै स्टार्टिङ।
र मैले सपना मात्र नभई त्यो सपनालाई साकार पार्ने मेरो लक्ष्य तपाईँको तल चाहिँ थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 को तल दुधकोशीदेखि झरेनीसम्मको जति पनि युवा युवतीहरू छन् सबै युवा युवतीहरू एकीकृत भएर अब एउटा देशलाई टेवा पुग्ने एउटा नमुना कृषि गर्नुपर्छ है भनेर मैले पटक पटक तपाईँको चाहिँ गाउँमा भन्दाखेरि, पटक पटक चाहिँ गाउँमा आवाज उठाइरहँदाखेरि त्यहाँको युवाहरू चाहिँ क्यारम बोर्ड खेल्नुमा चाहिँ जम्मा हुने, एउटा सानो बैठकमा जम्मा नहुने होइन, तपाईँको चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ बृहत बैठकमा चाहिँ जम्मा हुन सक्ने, तर हामीले बनाएको एउटा सानो भिजनमाथि चाहिँ उहाँहरू सहभागी हुन नसक्ने, यी अथवा कारणले गर्दा युवाहरूलाई मैले दिन प्रतिदिन घचघचाएँ, अनन्तसम्म आएर मैले उहाँहरूको लागि तानेर ल्याउन सकिनँ।
अह अह
त्यसैले त हामी बुझ्ने जति 9 जना युवाहरूले यो टिमलाई निर्माण गरेर हामी कृषितर्फ यसरी घुमेका छौँ।
जस्तो तपाईँले चाहिँ आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने एउटा सोचले तपाईँले एउटा टिम बनाउनु भयो र टिमवर्क गरिरहनु भएको छ र कृषिलाई एउटा तपाईँले समय दिइरहनु भएको छ।
हजुर, एकदमै एकदम।
र जस्तो नि जस्तै अहिलेको हालसाल अवस्था हेर्दाखेरि जति पनि युवाहरू हुनुहुन्छ प्रायः सबै वैदेशिक रोजगारका लागि बाहिर जाने हुन्छ नि, बाहिर गएर कमाएर फर्किने एउटा सोच राख्छन् कि तपाईँलाई त्यो सोच आएन?
हजुर, हो हो हो, एकदम हो। मलाई चाहिँ अब सानैदेखि अब विदेशको यो इतिहासहरू कथाहरू सुने, अब मलाई त्यत्तिकै एलर्जी आयो क्या। अब विदेश के को लागि जाने रहेछ भन्दाखेरि त्यो दुःख पाउनको लागि जाने रहेछ होइन।
तपाईँलाई
अब अरूबाट बुझ्यो म नपुगे तापनि अझै पनि त्यो अरूले हाम्रो नेपालीहरूले दुःख पाएको ठाउँमा हेर्न जानु इच्छा छ, मन छ होइन। समय मिलेको खण्डमा नेपालीहरूले कुन ठाउँमा दुःख पाएछन्, कसरी चाहिँ उहाँहरूले पसिना बगाइराख्नुपर्छ, कसरी पैसा कमाइराख्नु भएको छ होइन, त्यो हेर्न जाने मेरो एउटा ठुलो सपना छ। एक दिन नभए यो एक दिन सपना यो साकार हुन्छ होला। तसर्थ मैले त्यो जानुभन्दा अगाडि कम्तीमा अब जाने युवाहरू विदेश होइन, यो नेपालमै स्वरोजगारी आफैले सृजना गर्नुपर्छ। हामी चाहिँ कुनै नेताले हामीलाई केही दिन्छ भन्ने होइन, हामी चाहिँ आफ्नो गाउँठाउँलाई केही दिउँ होइन, आफ्नो देशलाई केही दिउँ, यसरी समृद्ध नेपालको सम्भावना हुन्छ होला, यसरी सुखी नेपालीको चाहिँ अनुभूति गर्न सकिन्छ होला भन्ने मेरो आफ्नो परिकल्पना रहन्छ रह्यो। अनि यसभित्र चाहिँ मेरो के हो भने अब मैले भनिराखेको छु, अघि पनि भने, गाउँको युवाहरू विदेश ताक्ने होइन, अब गाउँ ताक्ने हो।
भन्नुभयो।
तपाईँको चाहिँ यहाँ चाहिँ +2 SLC गरेर चाहिँ काठमाडौँ ताक्ने होइन, गाउँमै ताक्ने।
राम्रो सोच
हाम्रो अहिले चाहिँ तपाईँको गाउँमै एकदमै आधुनिक शिक्षाहरू आइरहेका छन्, यहीँ शिक्षा लिने, यहीँ पढ्ने।
हो।
तपाईँको चाहिँ अब हामीसँग चाहिँ आउनुहोस्, कोअर्डिनेसन गर्नु, हामी कृषिको लागि सिकाउँछौँ। मैले त नभइकन हामीसँग दक्ष प्राविधिक छ, दक्ष प्राविधिकद्वारा चाहिँ हामी सिकाउँछौँ। हामीले त तपाईँको एउटा हामीले गर्ने हो कृषि, थोरैमा हामी गर्छौँ, धेर थोर गर्छौँ, तर हामीले गरेकोले मात्र हामी धान्न सक्दैनौँ, बजार धान्न सक्दैनौँ। त्यो चाहिँ तपाईँको गाउँलेहरूको पनि हामी किन खरिद गर्छौँ होइन, फेरि त्यो गाउँलेहरू पनि खरिद गर्छौँ। त्यसो हुँदाखेरि गाउँलेहरूले नि कम्तीमा उत्पादन गर्नु पर्यो, हामी पनि उत्पादन गर्छौँ।
हो।
यसरी गर्दा चाहिँ सबैले चाहिँ प्रत्येक घर, प्रत्येक व्यक्ति होइन, प्रत्येक टोल र एउटा चाहिँ यसरी प्रत्येक गाउँपालिका जिल्लाबाट नै उत्पादन गर्यो भने पक्कै पनि हामीले यस्तो इन्डियाबाट इन्डियाको आत्मनिर्भर पर्नुपर्ने हुन्न होला होइन। इन्डियाले चाहिँ नाका बन्द गर्दाखेरि चाहिँ नेपालले चाहिँ तपाईँको भोक भोकै सुत्नुपर्ने दिन नहोला, यो लाग्छ मलाई चाहिँ। त्यही भएर अब मेरो वडाको युवाहरू विदेश होइन, पहिला आफ्नै गाउँमा स्वरोजगारीको स्थापना हामीले गरेको छौँ, यहीँ काम गर्नुपर्छ भनेर म लागिरहेको छु।
गऱ्यो भने जे पनि हुने भयो आफ्नै गाउँठाउँमा।
हजुर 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 हजुर
जस्तो नि सर, तपाईँको जस्तो तपाईँले यो कृषि क्षेत्रमा तपाईँले जस्तो हुन्छ नि, अब तपाईँले आफ्नो कार्यक्षेत्रमा तपाईँले जुन ग्रिन हाउसहरू भयो होइन, जति पनि अब कृषि क्षेत्रमा त अब गाई पालन जस्तो होइन हरेक कुराहरू हुन्छ, त्यो चाहिँ जग्गा चाहिँ के भाडामा लिएर गरिरहनु भएको छ या गाउँमा कुनै अब जस्तो सार्वजनिक स्थलमा चाहिँ तपाईँले बनाइरहनु भएको छ?
हजुर हजुर
खास के छ यो विषयमा एकचोटि प्रश्न पारिदिनु।
हामी चाहिँ अब आफ्नो केन्द्रीय कार्यालय बनाउनको निम्ति चाहिँ हामी आफैले जग्गा खरिद गर्ने गरेको छौँ।
दिपक सर, अनि जस्तो हजुरको कृषि फर्ममा चाहिँ हुन्छ नि अहिले के के उत्पादन गरिरहनु भएको छ?
हजुर हजुर। अब उत्पादनै गरिसकेको चाहिँ केही पनि छैन वास्तवमा होइन। उत्पादन गर्ने पूर्व तयारीमा चाहिँ हामी छौँ। जस्तै हामी अब 500 प्रजातिभन्दा बढीका नर्सरीहरू उत्पादन गर्ने पूर्व तयारीमै छौँ। हामी अहिले लगाइसकेको चाहिँ हामीले अब अम्लिसो खेती लगाइसकेका छौँ। उन्नत जातका चाहिँ सेपियर निपियर घाँसहरू हामीले चाहिँ लगाइसकेका छौँ। अब चाहिँ 1000 बोट चाहिँ इस्कुसको चाहिँ खाल्डो निर्माण गर्ने क्रममा छौँ, निर्माण गर्दैछौँ। त्यो खाल्डो चाहिँ तपाईँको एउटा गडामा हुन्छ नि, त्यो तपाईँको छेउमा ठक्कै चाहिँ 4x4 को ठक्कै चाहिँ खाल्डो निर्माण गरेर छेउमा एउटा नेचुरल चाहिँ ढुङ्गा चट्टै राखेर 2 किलो सुर भन्छ हाम्रो होइन भाषातिर, सुर उठाएर माथिबाट पनि एउटा स्ल्याब टक्कै गरेर एउटा ढोका जस्तो निर्माण भयो।
एउटा बक्स सिस्टम हो।
अनि त्यो ढोकाभित्र चाहिँ हामीले ढुङ्गा टक टक लाएर हामीले एउटा गाह्रो निर्माण गऱ्यौँ होइन। अनि त्यो भित्र चाहिँ त्यहाँको पाइने वरिपरिको झारहरू चाहिँ उखालेर हाल्यौँ एक भारे समथिङ होइन। अनि 2 खङ्गर जति चाहिँ हामीले पत्कर हाल्ने, अनि 5 भारे जति मल हाल्ने, अनि चाहिँ थरी थरीको इस्कुसहरू चाहिँ फरक फरक गरामा, फरक फरक गरामा, फरक फरक डिजाइनको तरिका, फरक फरक डिजाइनमा चाहिँ रोप्ने अहिले हाम्रो तयारी भइरहेछ, खाल्डो निर्माण भइरहेको छ।
पत्कर।
यो सँगै हामीले त्यो हाम्रो धार्मिक स्थल भनेको चाहिँ एउटा देउसाको मात्र नभइकन, एउटा चाहिँ थुलुङ दोधकोसे गाउँपालिका नभइकन एउटा सोलुखुम्बु जिल्लाको एउटा उत्कृष्ट धार्मिक स्थल जालिम, त्यो क्षेत्रमा चाहिँ चिया विस्तार एवं प्रवर्धन गर्नका लागि पनि होइन, त्यो भित्र गार्डनहरू निर्माण गर्नका लागि हाम्रो टिम एकदमै तत्पर छ, हामी अग्रसर भइरहेका छौँ। सँगै हामीले अब 50 रोपनीमा चाहिँ हामीले अकबरी लगायत अन्य खोर्सानीहरू चाहिँ उत्पादन गर्ने एकदमै पूर्व तयारीमा छौँ। अनि त्यो बिजुको लागि चाहिँ बिउ उत्पादनको लागि चाहिँ बिउको हामीले चाहिँ देउसाभरि हामी सङ्कलन गरिरहेको अवस्था छ।
बिजु।
हामी चाहिँ प्रत्येकै घरमा अहिले हाम्रो समितिको साथीहरू एकदमै बिचरा खटिराख्नु भएको छ। अब भोक निन्द्रा तिर्खा नभनिकन उहाँहरू बिचरा घर दैलो गरिराख्नु भएको छ। गाउँलेहरूलाई पनि एकदमै अब अरूलाई 50 रुपियाँ बेच्ने खोर्सानी हो भने हाम्रो टिमलाई चाहिँ 30 रुपियाँमा दिनुभएको छ होइन। एकदमै खुसी लाग्छ, गाउँलेप्रति पनि म एकदमै खुसी छु होइन। उहाँहरूले हामीले यसरी सपोर्ट गरिराख्नु भएको छ। अनि हामीले चाहिँ यो 150 केजी चाहिँ अकबरे लगायत अन्य खोर्सानीहरू सङ्कलन गरिसके पश्चात चाहिँ हाम्रो आफ्नै जेटिए प्राविधिकहरूको सल्लाह अनुरूप सम्बन्धित खोर्सानी लाउने ठाउँमा चाहिँ हामी खोर्सानी उत्पादन गर्ने ठाउँमा चाहिँ हामी चाहिँ बिउ चाहिँ राख्दैछौँ। त्यो चाहिँ हामीले राखिसकेपछि हामीले चाहिँ दैनिक त्यहीँ हामी बस्छौँ, हाम्रो प्राविधिकहरू दैनिक हेर्नुहुन्छ। हामीले त्यो बिउ चाहिँ हामीले राखिसकेपछि आउने जेठमा चाहिँ हामी बिरुवा हामी सार्दैछौँ, सार्छौँ।
सानो।
आउने चाहिँ जेठमा चाहिँ हामी लगभग बिरुवा सारेपछि एक चरण चाहिँ फलेर हामीलाई हाम्रो टिमलाई त्यो खोर्सानीले सपोर्ट गर्नेछ, गर्छ पक्कै पनि। त्योप्रति हामी एकदम आशादायी भएर नै हामी लागि परेका छौँ। यो भयो अकबरीको। सँगसँगै हामी चाहिँ अब केरा खेती पनि 60 रोपनी क्षेत्रफलमा चाहिँ हामी केरा खेती पनि गर्ने पूर्व तयारी नै हो होइन।
के के?
जग्गा पनि हामीले लिजमा लिइसकेको अवस्था छ। त्यहाँ पनि चाहिँ हामी चाहिँ अब केरा पनि अलिक आधुनिक तरिकाले, खाल्डो पनि अलिकति चाहिँ अहिलेको चाहिँ गाउँतिर चाहिँ 1 फिट 2 फिट खनेर ट्याक्कै रोप्ने चलन छ।
आधुनिक। हो हो
त्यो नभइकन म भनेको छु जति चाहिँ बिरुवालाई खानेकुरा भयो होइन, मान्छेलाई पनि जति खानेकुरा भयो त्यति हृष्टपुष्ट हुन्छ, धेरै बचिन्छ।
हो हो हो।
त्यस्तै बिरुवालाई पनि जति खानेकुरा पर्याप्त हुन्छ ऊ त्यति बाँच्छ भन्ने मेरो आफ्नो मनसाय छ होइन। त्यो भएको हिसाबले गर्दा हाम्रो चाहिँ खाल्डो पनि 5 फिट गहिराई एकदम ठुलो खाल्डो खनेर त्यो भित्र चाहिँ त्यो खाल्डोलाई खरेनीले अलिकति गाउँबाट चाहिँ खरानी कलेक्सन गरेर छरेर अलिकति झारहरू राखेर अलिकति मल चाहिँ एकदम पर्याप्त राखेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ रोपेर चाहिँ केराबाट फल लिने, हामीले चाहिँ प्रतिफल केराको प्रतिफल चाहिँ हामी लिने पूर्व तयारीमा छौँ।
खरानी कलेक्सन।
त्यो केराको चाहिँ खाली ठाउँभित्र हामीले गोडमेल गरिराख्नु पर्ने, हिँडिराख्नु, कफी रोप्ने, किनभने केराको चाहिँ पर्याप्त पानी हुन्छ, त्यो भित्र सिँचाइ केरासँग हुन्छ।
कफी।
त्यो चाहिँ हामी कफी लगायौँ भने कफीलाई सिँचाइ दैनिक भइराख्यो भने कफी राम्रो उत्पादन हुन्छ त्यो क्षेत्रमा। कफी चाहिँ त्यो भित्र होइन, हाम्रो फेरि त्यो केरा लाउने चाहिँ चेटको क्षेत्रमा, त्यो भित्र कफी लाउने, कफीलाई पनि अझ गोडमेल गर्नको लागि चाहिँ त्योभित्र हामीले चाहिँ बेसार पनि खेती गर्ने, बेसार खेती गर्ने, यसरी चाहिँ हामीले तयारी गरेका छौँ।
बेसार खेती।
अनि अब सुन्तला र किवीको पनि हामी जग्गा लिजमा लिने क्रम अब तयारी भइराखेको छ, हामी लिन्छौँ केही समयमा। अब किवी र चाहिँ सुन्तलाको पनि अलिक धेरै क्षेत्रफलमा लिएर चाहिँ हामी अब काम गर्ने, त्यसको अब सुरुवाती गर्ने भनेर चाहिँ हामी अहिले त्यसको चाहिँ तयारी गरिरहेको छौँ। यो सँगसँगै यति मात्र नभइकन हाम्रो कृषिलाई हेर्न आउनुहुने कृषि प्रेमी अर्थात् भनौँ भने आन्तरिक तथा बाह्य पर्यटन आदरणीय पाहुनाहरू होइन, उहाँहरू जति पनि हुनुहुन्छ यो हाम्रो कृषिलाई हेर्नु आउनुहुन्छ, अर्थात् हाम्रो तपाईँ हाम्रो यो चाहिँ सोलुखुम्बु एउटा नमुना धार्मिक स्थल, नेचुरल धार्मिक स्थल जालिम हेर्नु आउनुहुन्छ।
सही हो, सही हो, हो।
उहाँहरूलाई खाने बस्नेको त्यति राम्रो चाहिँ खासै मैले आफ्नो गाउँठाउँलाई त्यस्तै अपहेलना गरेर भने होइन, त्यस्तो राम्रो राम्रो व्यवस्था चाहिँ पक्कै अलिकति छैन कि जस्तो मलाई भएको छ। त्यो अनुभूति भएको हिसाबले चाहिँ अलिकति होइन प्रदेश सरकारले यो होमस्टे एउटा आउने अतिथिहरूलाई सत्कार सम्मानको निम्ति एउटा होमस्टे हामीले दिलाइदियो भने आउने अतिथिहरूलाई हामी माया गर्न सक्थ्यौँ, यो टिमले सक्थ्यो होइन, यो टिमले चाहिँ उहाँहरूलाई सद्भाव गर्न सक्थ्यो।
कि योजना होला नि सर?
यो गाउँठाउँको चाहिँ पहिचानलाई चाहिँ हामी यहाँ आउने आन्तरिक बाह्य पर्यटनसँग चाहिँ साटासाट गर्न सक्थ्यौँ।
पर्यटनको लागि
अब यो चाहिँ हामीले प्रस्तावको रूपमा चाहिँ एउटा प्रदेश सरकारसँग चाहिँ माग गर्दैछौँ। यस्तो पूर्व तयारी भइरहेछ। यही सँगै हामी चाहिँ यति मात्र नभइकन यो त हाम्रो नगदे बालीतर्फको कुराहरू भयो होइन, होमस्टेतर्फको भयो।
नगरे बालीतर्फ हो।
अब हामी त्यहाँका जनताहरू, शिरदेखि पुचरसम्मका जनताहरू केही विडम्बना छ भने तपाईँको चाहिँ हाम्रो नेपाल जलस्रोतको दोस्रो धनदेश त्यसै पनि हो, तपाईँ हामीलाई थाहा छ। तर पनि त्यहाँका म लगायत हाम्रो घर परिवार लगायत त्यो चाहिँ तपाईँको बुढी डाँडादेखि माथि बोगोलोसम्म माथिल्लो बेल चाहिँ खानेपानीको एकदमै अभाव भइरहेको अवस्था छ।
अभाव
यो खानेपानी चाहिँ अब पटक पटक सम्बन्धित निकायमा हामीले जाँदा पनि अलिक मुहान नपाएको अवस्था छ। अब मुहानै नभए पनि तल्लो क्षेत्रमा अलिकति मुहान भएकोले होइन सोलर पम्पिङ, विद्युतीय पम्पिङ गरेर पनि माथि लिएर चाहिँ त्यहाँको चाहिँ सर्वसाधारणलाई, हाम्रो कृषिलाई अब त पानी अनिवार्य चाहिन्छ। अब यो विषयमा पनि एकदमै गम्भीरपूर्वक हामी चाहिँ स्थानीयसँग छलफल गरिरहेको अवस्था छौँ। खानेपानी एकदमै जरुरी छ, खानेपानी छ, यसमा पनि हामी लागि परेका छौँ।
खानेपानीको समस्या,
सँगै हाम्रो चाहिँ पशुपालनहरू एकदमै, पशुपालन चाहिँ हामी गर्ने नै हो।
पशुपालन। पशुपालनमा के के तपाईँको फर्ममा के के जोडिनु भएको छ अहिले, के योजना छ?
हाम्रो पशुपालनमा चाहिँ सम्बन्धित निकायबाट स्वीकृति लिएर कालिज पालन भयो होइन।
कालिस पालन।
अब हामीले पछि चाहिँ अब त्यसलाई हामीले होमस्टे नै एउटा प्रदेशले दिइसकेको अवस्थामा होइन, एउटा चिल्ड्रेन पार्क हो होइन, एउटा चिल्ड्रेन बच्चाहरू खेल्ने हुन्छ नि, एउटा सुकै बेला पनि 24 घन्टा चाहिँ त्यो पिकनिक एरिया बनाउने हाम्रो तयारी पनि हो।
हजुर हजुर, चिल्ड्रेन पार्क।
त्योभित्र हामी त्यस्तो तयारी गरेका छौँ। अब त्यसपछि त्यहाँ चाहिँ हामीले उहाँहरू पिकनिक मात्र खान आउँदाखेरि उहाँहरूले यहाँको चाहिँ के के पशु पन्छीहरू पालेको छ, अलिक नौलो नौलो तरिकाको पशु पन्छीहरू हामी राख्ने पूर्व तयारीमा छौँ। यो सँगसँगै हामीले चाहिँ अब गाई पालन, भैँसी पालन होइन, बङ्गुर फार्म, अनि तपाईँको चाहिँ कुखुरा फार्म, तपाईँको चाहिँ माछा फार्म, यी सबै नै गर्ने।
गाई पालन।
यसरी चाहिँ सबै गरी पश्चात चाहिँ युवाहरूलाई म पक्कै पनि युवाहरूलाई मेरो कुरा मानिदिनु हुनेछ। उहाँले म अरूको देशमा जानु दिने चाहिँ मेरोबाट चाहिँ हुँदैन कदापि।
ओहो, रोक्न चाहनुहुन्छ?
मलाई यदि मेरो कुरा मेरो कुरालाई नसुनेर जानुभयो त मेरो केही छैन। अनुरोध छ मेरो, एकपटक तपाईँहरू नजानुहोस्, मेरो अनुरोध, पहिलो अनुरोध गाउँलेहरूसँग छ, त्यहाँको युवाहरूसँग छ। अब उहाँहरू पक्कै पनि अब जानु भएन, आफ्नै गाउँलाई माया गर्नुभयो, आफ्नै ठाउँलाई माया गर्नुभयो, आफ्नै नेपाललाई माया गर्नुभयो भने पक्कै पनि त्यो ठाउँ हामी परिवर्तन गर्ने सपना देखेका छौँ। यो परिवर्तन हामी गरेर देखाउँछौँ, हाम्रो सपना साकार बनेर देखाउँछौँ। हामी यो बीच भागतिर आइसकेको अवस्था हो होइन। हामीले किनभने पहिलो सफलता कहाँनिर पाइसकेका छौँ भने हामीले जग्गा त तपाईँको 25 वर्ष र 50 वर्षको लागि चाहिँ हामीले लिजमा भाडामा लिइसकेको अवस्था छ।
भाडामा लिइसक्नुभयो?
किनभने यति लामो समयको लागि विश्वास मारेर त्यहाँको स्थानीयहरूले हामीलाई वर्षौँदेखि बाँझो रहेको जमिन हामीलाई चाहिँ सुम्पिनु भएको छ। जग्गा दाताहरूप्रति पनि एकदमै हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु म होइन।
हृदयदेखि धन्यवाद।
अनि त्यो भएको हिसाबले गर्दा अब हामी पाइ नै सकेपछि, ठाउँ पाएपछि त कसले गर्दैन र होइन, त्यो तपाईँले पनि गर्नुहुन्छ होइन।
गर्नु पर्यो।
त्यसो भए त्यो हिसाबले हामी अहिले चाहिँ लागिरहेका छौँ। अब पहिलो चाहिँ हामीले अब भैँसी पालन, यी गाई पालन, यिनीहरूलाई चाहिँ विधिगत विधि होइन, खसी पालन, यिनीहरू चाहिँ अब अलिकति विधिपूर्वक मैले बुझेअनुसार नेपालको सबै फार्मतिर घुमेँ, इन्डियातिर पनि घुमेको हिसाबले गर्दाखेरि म चाहिँ अहिलेको अलिकति बुवा मम्मीहरूले विचार गर्नु चाहिँ भएको हो, नगर्नु भएको होइन। विचार त्यो गाउँतिरको चाहिँ अहिलेसम्मको त्यो फार्महरू, बङ्गुर फार्महरू होइन, बाख्रा फार्महरू त्यतिको चाहिँ बचाएर राख्नुमा एकदमै उहाँको ठुलो छ। यसरी बचाउनु पनि उहाँहरूको लागि ठुलो कुरा हो। तर कसो सिस्टम छ कि भने गाउँतिर तपाईँको गाउँतिर चाहिँ आधुनिकीकरण चाहिँ छैन, ट्रेनिङ चाहिँ लिन्छन्, दिन्छन् पनि होइन।
आधुनिकीकरण भएन भएन।
लिएर गएपछि व्यवहारमा चाहिँ लागू नै गर्दैनन्। गाउँलेहरूको एउटा बानी चाहिँ त्यो छ होइन, ट्रेनिङ लिन्छन्, 2-4 दिन लिन्छन्, गएर व्यवहारमा चाहिँ लागू गर्यो भने चाहिँ हुन्छ नि होइन।
व्यवहार
अब व्यवहारमा लागू नगरेपछि त तालिम लिएको त तपाईँको कुनै औचित्य रहेन होइन।
औषधि रहेन। हो,
औचित्य नरहे पश्चात अब त्यो त तपाईँ उपलब्धिमूलक पनि भएन नि त होइन।
भएन भएन। हो सर,
अब के छ भने पहिलाको चाहिँ अब एउटा धानकै कुरा गरौँ न, धान चाहिँ माथिबाट घललल पानी खन्याउने है, अनि तपाईँ गङ डङ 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 जोत्ने उफ्रिने होइन।
धानको हो।
अनि त्यो माटोको उर्वरा शक्ति मल हुन्छ नि, त्यो चाहिँ सबै बगेर चाहिँ तपाईँको चाहिँ तल खोलातर्फ, खोला हुँदै मधेसतर्फ, इन्डियातर्फ जान्छ।
हो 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 हो
अनि हाम्रो उत्पादनशील एउटा ऊर्जा जो हुन्छ नि त्यो चाहिँ घट्छ।
त्यो घट्ने भयो।
घटेपछि तल पुछरको चाहिँ अलिअलि राम्रो राम्रो खालको चाहिँ एउटा उत्पादन हुन्छ, सिरानमा चाहिँ तपाईँको राम्रो खेती नै हुँदैन। यो त तपाईँको चाहिँ यो चाहिँ एकदम आधुनिकरण नभएर हो नि त।
त्यो खेती गर्नको लागि त योजना के छ सर? आधुनिक हो।
अब हामीले चाहिँ त्यो गाउँमा कसरी गर्नु तयारी छ भने अब माथि सिरानबाट बगाएर होइन, जोत्दा पनि कुनाबाट जोत्ने होइन, कम्तीमा माटो बगेर जाँदैन नि होइन, संरक्षण त गर्नु पर्यो नि त, हाम्रो माटोलाई संरक्षण माया त गर्नु पर्यो नि त, कुनाबाट जोत्ने।
माटो बगेर नजाने हो। हो।
अनि एउटा खेतभरि पानी, एउटा चाहिँ गराभरि पानी कति लाग्छ त, त्यो हामीले चाहिँ दुईटा पाइप लिएर भए पनि बरु 5 मिनट 10 मिनट बढी लागोस्, दुईटा पानी लिएर एक गरालाई पुग्ने कति हो त्यसलाई मात्र पुग्ने पानी प्रयोग गरेर हामीले चाहिँ त्यसरी सिँचाइ गरेर खेती गरेको भने त्यसले चाहिँ भनेको भन्दा अलिक बढी पनि फेरि दिन सक्छ फल होइन।
हो।
यसरी गर्दैछौँ। अनि त्यहाँको स्थानीयहरू के छ भने सुन्तला रोप्नु भनेर त भन्यो, सुन्तला चाहिँ एकैजनाले 100 बोट रोप्ने एउटा चलन छ, 100 बोट रोप्छन् क्या तपाईँ, त्यो होइन। 100 बोट नरोपौँ, दिनमा 5 बोट रोपौँ, त्यो दिगो रोपौँ न, दिगो होस् न, धेरै फल दियोस् न होइन, 2 बोटको फल एकै बोटमा दियोस् न होइन। मेरो भनाइ यो सन्दर्भमा के हो भने अब हामी चाहिँ कुन तरिकाले अब सुन्तला रोप्ने भन्दाखेरि हाम्रो छलफल भइरहेको छ भने हामी कम्तीमा पनि 4 फिट गहिराइको चाहिँ होइन, 4 फिट गहिराइको चाहिँ हामी खाल्डो निर्माण गर्ने, खाल्डो होइन, त्यो मुनिको ढुङ्गाहरू सबै निकालेर खाल्डो निर्माण गर्ने, त्यसमा चाहिँ खरानी हाल्ने, अलिकति चाहिँ त्यसलाई हल्का हुने, अलिकति चाहिँ पत्करहरू हाल्ने, मल हाल्ने, त्यसरी चाहिँ एउटा बिरुवा रोप्ने होइन, एउटा बिरुवा होइन, सुन्तलाको बिरुवा हुन्छ नि, जुनसुकैको बिरुवा हुन्छ त्यसरी रोप्ने। अनि चाहिँ तपाईँको बर्खाको टाइममा चाहिँ अलिकति भुक्क पार्ने, अनि त्यो पानीलाई ठक्कै कटौती गरेपछि चाहिँ बर्खाको टाइममा चाहिँ मुनि गयो भने त जराको हुन्छ अलिकति होइन, अलिकति टाइट भएपछि त पानीको कारणले टाइट भएपछि त त्यो फस्टिनु सक्दैन, कटाउने।
हो, जराको हुन्छ हो।
हिउँदको समयमा फेरि त्यो उँधो जाने कुलोलाई चाहिँ ठक्क बारेर एउटा चाहिँ होइन खोप्ली जस्तो बारेर त्यहाँ पानी जम्मा हुने होइन। त्यो चाहिँ जति चाहिँ तल जानु उसको जरा जानु सक्यो त्यति उसको चाहिँ वृद्धि पनि, शरीर पनि वृद्धि भएर गयो क्या। अब जस्तै मान्छे पनि जति चाहिँ राम्रो ठाउँ पाइन्छ, जति चाहिँ अलिकति सोरासोरी हुन्छ त्यति मोटा हुने त्यस्तो हुन्छ नि, उसलाई पनि त्यत्तिकै जति जल तल चाहिँ तपाईँको त्यसको जरा गार्न सक्यो, जति चाहिँ वरिपरि जरा तर्किनु उसलाई सहज त भयो, त्यति छिटो चाहिँ उसले ऊ सुन्तला बढ्छ होइन, ऊ बढ्छ भनौँ न, सुन्तला बढ्छ हो।
हो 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 हो।
यो किसिमले चाहिँ हामीले चाहिँ अब त्यहाँको चाहिँ बोट बिरुवा नगदे बाली अब लाउने तयारी र वस्तु पनि हामीले अब पशुहरू कसरी पाल्ने, पन्छीहरू कसरी पाल्ने भने क्या, अब पन्छीहरू हामीले चाहिँ अब एकजना अब भेटनेरीकै मान्छे राखेर त्यसको टेम्परेचर चाहिने कति हो होइन, दिनै त्यसको टेम्परेचर हामी नापेर त्यो टेम्परेचर अनुसार चाहिँ हामीले एकदमै टेम्परेचर अनुसार चाहिँ हामीले त्यो पशु पन्छीलाई पनि पाल्ने के तपाईँको।
हो हो
अनि तपाईँको चाहिँ गाउँघरतिर एउटा छ बाख्रा पालन भन्छ, बाख्रा चाहिँ बारीभरि जङ्गलभरि छोड्ने चलन छ।
हो सर।
अब त्यसले त बिचरा अब हुनु त गाउँलेहरूको अब सिकेको उहिलेदेखि हामीले पनि त्यही नै थियो, नसिकेसम्म नजानेसम्म त्यही नै थियो, तर त्यसो होइन रहेछ। पछिल्लो चरणमा म घुम्दै फिर्दै आउँदाखेरि यसरी त गलत तरिकाले गरे रहेछ होइन। अब यतिसम्म पनि यसरी गलत तरिकाले गरेर पनि उहाँहरूसँग यत्रो ठुलो सुँगुर हुनु, यत्रो ठुलो खसी हुनु, यत्रो ठुलो भैँसी हुनु, यो त एकदम गर्वको कुरा रहेछ।
हो हो हो।
तर अहिले चाहिँ आएर त्यसरी होइन चाहिँ अबको चाहिँ कसरी गर्नुपर्छ भने तपाईँको बरु पशुलाई पनि मान्छे जस्तै हो नि त, जति मिठो खानेकुरा जति आनन्द भयो ऊ त्यति मोटाउँछ, जति ऊ मोटायो हामी कृषकलाई त्यति फाइदा हुन्छ होइन।
सरको कुरा काटेँ मैले बिचमा है सर।
उसलाई चाहिँ बरु उसलाई चाहिँ के भने दाना है, दाना टक्कै निर्माण गर्ने होइन, अब दाना निर्माण गर्ने, एकदम पानी पशुलाई पर्याप्त दिने, अनि ठक्क टाइम टेबलमा चाहिँ उसलाई त्यो घाँस हाम्रो स्थानीय स्तरमा पनि बनाउन सकिन्छ, त्यो घाँस टक्क दिने होइन, टाइम टेबलमा दिएपछि त ऊ त पशुको लागि त तपाईँको चाहिँ अब खप्पै खान्छ, आनन्द सुत्छ होइन।
दाना।
आनन्द सुतेपछि उसको मासुमा वृद्धि भएपछि हामीले नाफा हुन्छ, अनि नाफा भइसकेपछि हामी अलिकति होइन व्यक्ति बन्यौँ भने अलिकति समाज घर परिवार बन्छ, समाज बन्छ, सिङ्गो चाहिँ एउटा जिल्ला बन्छ, सिङ्गो चाहिँ अब एउटा हाम्रो राष्ट्र बन्छ होइन।
हो हो हो।
राष्ट्र त्यसरी चाहिँ बनाउन सकिन्छ होइन। तर गाउँमा चाहिँ के छ भने गाईबस्तु छोडिन्छ, छोडिसकेपछि त्यो दिनभरि चर्छ चर्छ, त्यसको दिमागै ह्याम्पर चौटा मासु परेकोले त हामीलाई त होइन अब दुध पनि कम दिन्छ, मासु पनि कम दिन्छ, जे कुरा पनि अब असुविधा पछि कमै हुने हो नि होइन।
हो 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 हो।
कम भइदिएपछि त हामीलाई त अलिकति भने जति प्रफिट त लिन सकिन्न होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले चाहिँ एउटा हामीलाई गाउँपालिकाले पनि पक्कै पनि अब एउटा हाम्रो एउटा टिमको योजना छ कि त हाम्रो थुलुङ दुधकोशी गाउँपालिकाभरि चाहिँ सबैले खेती बाँझो जमिन नराखिकन सबैले खेती लाउनु पर्यो, कि त खेती लाउनु पर्यो, कि त होइन भने हाम्रो टिमलाई चाहिँ खेती गर्नुहोस् भनेर चाहिँ एउटा सुम्पिनु पर्यो क्या, सुम्पिनु पर्यो।
सुम्पिनु पर्यो।
हामी फेरि उहाँहरूको त्यत्तिकै भएन, हामीले सकेको चाहिँ उहाँहरूलाई हामीले भाडा पनि दिन्छौँ। त्यसरी दियो भने हाम्रो टिम गएर हाम्रो टिमले थुलुङ दुधकोशी गाउँपालिकाभरि जुनसुकैको बारीमा जस्तो कुनाको बारीमा भए पनि गएर पनि हामी खेती गर्न सक्छौँ, खेती गर्छौँ। त्यसरी नै खेती गर्ने ठाउँ एउटा भइसकेपछि, त्यो वातावरण भइसकेपछि हामी त्यो खेती उत्पादन आफैले गरेर दाना निर्माण गरेर पशु र पन्छी पाल्ने पूर्व तयारी पनि यो हिसाबले गरिएको छ। जीवनजी।
जस्तो नि तपाईँले भन्नुभयो होइन, तपाईँको योजना धेरै व्यापक छ, ठुलो छ होइन।
हजुर हजुर,
जस्तो यो सम्बन्धी जस्तो अब कतिपय हाम्रो गाउँघरको मान्छेलाई होइन जस्तो कृषि कसरी गर्नुपर्छ भन्ने पुरानै पद्धतिबाट गरिरहेछ होइन।
एकदमै एकदम यो त हो, एकदमै हो।
जस्तो तपाईँले जस्तो तपाईँको फर्म मार्फत जस्तो एउटा चेतनामूलक कार्यक्रमहरू र उहाँहरूलाई सिकाइने कामहरू कुनै के योजना गर्नुभएको छ?
अब चाहिँ गाउँलेहरूसँग मेरो काउन्सिलिङ भइरहेको छ होइन, एकदमै नजिकबाट कोअर्डिनेसन भइरहेको छ। अब गाउँलेहरू हामीले मात्र उत्पादन नगरिकन गाउँलेहरूले पनि त्यतिकै उत्पादन गर्नु जरुरी छ।
ओहो ओहो।
गाउँलेहरूको उत्पादनको जिम्मेवारी हामी लिन्छौँ। त्यो भएको हिसाबले गर्दा अब आधुनिक तरिकाले गर्नुपर्छ है भनेर हामी लागेका छौँ।
आधुनिक।
यतिसम्म हामीले भर्खरै अब यो विस्थापित भएकोले गर्दाखेरि हामीले ट्रेनिङहरू त्यस्तो गर्न सकेका छैनौँ। आफ्नो कार्यालय खडा गरेपछि हामीले कम्तीमा सबै गाउँलेहरूसँग एउटा रुच्ने, मिल्ने, बस्ने, एक खालको ट्रेनिङ गर्ने होइन, हाँसे हामी चाहिँ ट्रेनिङ हलमै गर्नुपर्छ भन्ने खालको फेरि मानसिकता मान्छे होइन।
त्यो
यसरी हिँड्दा हिँड्दै चिया खाँदा खाँदै पनि एउटा गफमै पनि त्यो ट्रेनिङ हुनेछ।
ओहो।
अनि त्यसले गर्दा चाहिँ उसको व्यवहारमा गफकै कुराहरू व्यवहारमा गएर लागू गर्यो भने त्यसले उसले मान त हुनेछ। यसरी नै अब गाउँलेहरूसँग अब यो विषयमा यसरी है यस्तो रहेछ है भनेर चाहिँ एक खालको कुराकानी चाहिँ एकदमै व्यापक भइरहेछ होइन, बाहिरी गफ चाहिँ व्यापक भइरहेछ, तर पनि हामीले ट्रेनिङै हो यो चाहिँ भनेर चाहिँ हामीले त्यसरी चाहिँ गरेका छैन।
जस्तो हजुरको कृषि फर्म अहिले सञ्चालन भइरहेछ होइन, हजुरको प्रबन्धन जस्तो कृषि तपाईँको कृषि फर्ममा गाउँभित्रकै युवाहरूलाई समेट्नु भएको छ या बाहिरबाट ल्याउनु भएको छ?
हजुर, पहिलो प्राथमिकता त मैले अब गाउँको युवाहरूलाई गरेको गाउँ केन्द्रित नै कार्यक्रम हो होइन।
के कतिले चाहिँ रोजगार पाइरहेछ हाम्रो यो फर्ममा?
रोजगार चाहिँ अहिले चाहिँ हामीले 37 जनाले चाहिँ अहिले 37 जनाले चाहिँ हामी रोजगार पाइराखेको अवस्था छ होइन।
37 जना। वाउ।
हामी 37 जना चाहिँ अब बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म हामी लागिरहेछौँ। चाहिँ मैले चाहिँ फेरि अहिले चाहिँ हाम्रो स्टार्टिङ भनेकोले समान जेला, महिला पुरुष समान जेला गरिरहेको छु।
सुरुवात।
गाउँको चाहिँ थुप्रै अभिभावकहरू होइन आफ्नो काम छोडेर पनि बिचरा आउनु भएको छ सहयोग गर्नको निम्ति। उहाँले ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँले झरी पानी बादल नभनिकन हामीलाई एकदमै यो खनजोत वर्षौँदेखि बाँझो रहँदै आएको जमिन चाहिँ खनजोत गर्नमा एकदमै सपोर्ट गरिराख्नु भएको छ। अहिले 37 जना छन् कामदार चाहिँ।
जस्तो नि सर, जस्तो 37 जना काम गर्नेहरू छन् हजुरकोमा होइन, रोजगार पाइरहेछ।
हजुर
जस्तो हजुरले यति ठुलो एउटा फर्म खोल्नु भएको छ र काम सञ्चालन भइरहेछ, हजुरलाई पनि त केही चुनौतीहरू आइपऱ्यो होला नि त, यो काम गर्न त गाह्रो छ।
हजुर हजुर, एकदमै चुनौती त आइपरिरहेछ। अब चुनौतीको सामना पनि सँगसँगै भइरहेछ भनौँ न। एउटा चुनौती चाहिँ के भयो भने यसले के गर्नु सक्छ र, कतिले के के गरेर त भएन, कतिको गाई फर्म, कतिको चाहिँ बाख्रा फर्म होइन, कतिले त के भने अब भनेर गाउँलेहरूले भन्नु चाहिँ भएको छ होइन। तर मलाई त्यो होइन, गाउँलेहरूले त्यो भनेको चाहिँ मलाई फेरि एकदम प्लस पोइन्ट हो क्या त्यो मेरो लागि चाहिँ।
प्लस पोइन्ट।
किनभने गाउँलेहरूले त्यो भन्नु नै मैले मेरो हिम्मत बढ्नु हो नि, आत्ममनोबल बढ्नु हो नि।
ओहो।
जब गाउँलेहरूले त्यसो भनेपछि मैले गाउँलेहरूसँग यति म रुझेर काम गर्छु होइन, उहाँहरूको मन जितेर काम गर्छु। उहाँहरूले अहिले बल्ल आएर चाहिँ मेरो कुरालाई बुझ्नु भएको छ, एहे ठिक रहेछ है भनेर मलाई आउनु भएको एकदमै।
अहिले सपोर्ट गर्ने हातहरू अगाडि बढिसक्यो।
उहाँहरूले चाहिँ मेरो ठाउँमा आएर चाहिँ त्यो हाम्रो होइन कार्यक्षेत्रमा आएर चाहिँ बिचरा आफ्नो यतिसम्म भन्नुभयो कि त्यहाँ अन्तिममा मैले बिदाई गरेँ नि त कामदारहरूलाई, उहाँको पारिश्रमिक लिएर बिदाई गर्ने क्रममा अब म मनमा नै रोएँ पनि, अलिअलि बाहिर पनि रोएछु होइन। एक हिसाबले हामीले चाहिँ लास्टमा चाहिँ एउटा विदाई कार्यक्रम नै हामी एउटा हाम्रो समितिले चाहिँ आयोजना गऱ्यौँ। त्यति बेला चाहिँ उहाँहरू कामदारहरू त्यत्रो बाँझो खन्जत गरेर यो समूहलाई एक दिनको पारिश्रमिक चाहिँ हामी लिँदैनौँ प्लिज भनेर उहाँहरूले भन्नुभयो।
एउटा पिकनिक जस्तो होला।
अनि उता हलो जोत्नेले पनि, यता खन्नेले पनि, यता चाहिँ भारी बोक्नेले पनि, अनि यता सोतर काट्नेले पनि सबैले त्यसो भन्नुभयो होइन। होइन प्लिज यसले अनर्थ शब्द लिन्छ, यसो नगर्नु गाउँलेहरू होइन, भोलि तपाईँहरूमाथि चाहिँ अनेक प्रश्न उब्जिन्छ, म प्रति अनेक प्रश्न उब्जिन्छ, यो कारणले चाहिँ यस्तो यस्तो है तपाईँहरूले यसो भन्नु पाउनुहुन्न, हामीलाई सहयोग गर्नुपर्छ कहाँनिर भने तपाईँहरूले एउटै कुरामा सहयोग गर्नुपर्छ, यो कुरा सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर भने, ल के हो के हो भन्नुहोस्, तपाईँ हामी सहयोग गर्न तयार छ भन्नुभयो उहाँले। त्यस पश्चात मैले चाहिँ ल यो आजको पारिश्रमिक स्वीकार्नुपर्छ तपाईँहरूले, यसले अनर्थ शब्द लिन्छ, अब हामी यो ठाउँलाई परिवर्तन गर्नको निम्ति तपाईँको घरमा कस्तो कस्तो खालको फुल छ त, कस्तो खालको चाहिँ बोट बिरुवा छ त, त्यो तपाईँको घरमा हामी लिन आउँछौँ। त्यति बेला चाहिँ यो बोट बिरुवा नानी लानु पाउनुहुन्न है, यो हुँदैन है भनेर तपाईँ छेकथुन गर्नु पाउनुहुन्न होइन, दिनुपर्छ हामीलाई सरसर्ती दिनुहोस्। त्यति बेला तपाईँले सहयोग गर्नु, तपाईँको ठुलो सहयोगको हात रहन्छ। त्यति बेला त्यो सहयोगले गर्दा यो ठाउँ परिवर्तन हुन्छ। यो ठाउँ परिवर्तन गरियो भने सिङ्गो देउसाको परिवर्तन हुन्छ। देउसाको परिवर्तन गरियो भने सिङ्गो एउटा जिल्लाको चाहिँ केन्द्रबिन्दु बन्छ। जिल्लाको मात्र नभइकन एउटा चाहिँ होइन राज्यकै एउटा चाहिँ नेपालकै केन्द्रबिन्दु बन्छ। यसरी चाहिँ तपाईँ हामीबाट सुरुवात गर्नुपर्छ। कुनै व्यक्तिले हामीलाई के दिन्छ होइन, हामी देशलाई के दिउँ भनेर लाग्नुपर्छ है भनेर मैले भनेको। उहाँहरू एकदमै मर्मित भएर अब होइन, अब मलाई पनि कस्तो नमिठो फिल भयो, उहाँहरू पनि त्यस्तो भयो।
एउटा फिलिङ्स।
हजुर त्यस्तो
अनि अहिले त जस तपाईँको कामप्रति तपाईँको यो कृषि सम्बन्धी हरेक कुराबाट सम्पूर्ण गाउँलेहरू जे सन्तुष्ट नै छ नि।
हजुर हो, एकदमै एकदमै सन्तुष्ट छन्, एकदमै सन्तुष्ट छन्। मलाई भनिराख्नु भएको छ आज 3-4 दिन भयो, 4 दिन भएछ हामीले काम बिदाई गरेको, कहिलेदेखि रोजगार खोल्छौ, कहिलेदेखि खोल्छौ, ल है हामी गर्छौँ है, अरूलाई हुँदैन है।
ओ
त्यहाँको छोराहरू अलिकति चाहिँ भर्खरको युङहरू भन्दा पनि अलिकति माथि एज कटेकोहरूले चाहिँ होइन, त्यहाँको अभिभावकले है हामी गर्छौँ है भन्नुहुन्छ।
अलिकति तपाईँको एउटा साथ सहयोग
त्यो मलाई एकदमै लाग्छ। म हिजो अस्ति पनि हाम्रो चाहिँ धार्मिक स्थल अब जालिम बजार लाग्ने झऱ्यो, म गएँ त्यो ठाउँमा।
जाने आज।
अब जाँदाखेरि बजारमा हिजोको दिनमा मेरो बाउ पनि धनी थिएन, आमा पनि धनी थिएन। अनि बाउले 20 रुपियाँ दिएर त्यही जालिम बजार भर्न जाँदाखेरि उहाँहरू त्यहाँको अहिलेको अभिभावकहरू होटले हुनुहुन्थ्यो, पानी बोकेर चाहिँ एउटा समोसा दिनुभएको, चिया दिनुभएको। हामी चाहिँ यसरी चाहिँ त्यो होटलमा यसरी उहाँहरूको थोप्लातिर हेरेको, त्यो चाहिँ मलाई याद आयो अहिले। किनभने त्यो यादलाई फेर्नको लागि तपाईँहरू हेलो भाइ, मैले होइन रेस्पेक्ट पर्सनहरू हुनुहुन्छ मेरो गाउँले अभिभावकहरू, उहाँहरूलाई बोलाएर चाहिँ मैले लाई चियापान के कसो छ सबैले चियापान खुवाएँ। किनभने किन यति धेरै खुवायो भनेर प्रश्न गरेँ। होइन, तपाईँहरूले हामीलाई बच्चा हुँदाखेरि तपाईँहरूले हामीलाई यसरी खुवाउनको बिर्सिनुभयो, यो पाला गर्नु पऱ्यो कि परेन? पछि मलाई पनि त अब सानो सानो भाइ बहिनीले तपाईँहरूको अवस्था हुँदाखेरि गर्नुपर्छ भनेर उहाँहरूलाई नि मैले प्रश्न पनि गरेँ होइन।
एउटा सहयोग सद्भाव। अनि सर एउटा मलाई फेरि पनि एउटा प्रसङ्ग जोड्नु मन लाग्यो है।
हजुर हजुर
जस्तो हजुरले भन्नुभएको थियो अघि पनि हाम्रो त्यही अगाडि कुराकानीमा भन्नुभएको थियो, जस्तो आन्तरिक तथा बाह्य पर्यटकहरू पनि हजुरको कार्यक्षेत्रमा जाने भयो, हरेक कुराहरू भ्रमण गर्ने भयो, तपाईँको कार्यक्षेत्रबाट केही कुरा सिकेर बाहिर जाने भयो होइन।
हो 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 हो
जस्तो भन्नुभयो, जस्तो होमस्टे बनाउने कुरा गर्नुभयो, जस्तो होइन, जस्तो बिउ बिजनको कुरा गर्नुभयो होइन, जस्तो तपाईँले यो कुराहरू सम्बन्धित निकायसम्म त पुर्याइसक्नुभयो होला र सम्बन्धित निकाय हुन्छ नि राज्यपक्ष अथवा सम्बन्धित निकायबाट के कस्तो प्रतिक्रिया आएको छ त्यो एकचोटि बताइदिनुहोस् न।
हो हो हजुर हजुर एकदमै एकदम हो। हाम्रो कुरालाई एकदमै मनन गरिरहेको स्थिति छ। हाम्रो कुरालाई सके सक्दो चाहिँ सहयोग गर्छु नै भन्नुभएको छ। अब हेरौँ कतिको सहयोग गर्नुहुन्छ। सोलुखुम्बु प्रदेश नम्बर क का माननीय आदरणीय दाइ उत्तम कुमार बस्नेत, उहाँको पनि प्रतिक्रिया नराम्रो ठाउँ छैन। यो ठाउँलाई परिवर्तन गर्नुपर्छ, हामी कृषिको लागि जति पनि जे पनि गर्न सक्छौँ भनेर आश्वासन दिनुभएको छ। उहाँकै आत्मा मनोबलमा हामीले गरिरहेछौँ। त्यो सँगसँगै त्यत्तिकै हाम्रो चाहिँ ती उहीँ माननीय जति चाहिँ थुलुङ दुधकोशी गाउँपालिका प्रमुख असीम राईज्यू पनि त्यत्तिकै पोजिटिभ हुनुहुन्छ। एक वचनमा हामीलाई हाम्रो राम्रो कुरालाई एक वचन मात्र भनिदिनु, उहाँले ठ्याक्कै लिएर ल ठिक छ है भनेर चाहिँ उहाँले भनिदिनुहुन्छ, काम गर्ने आदेश दिनुहुन्छ। एकदमै सजिलो भएको छ क्या हाम्रो टिमलाई काम गर्न, एकदमै राम्रो भएको छ। त्यस्तै गरी वडा अध्यक्षको पनि एकदमै राम्रो सपोर्ट छ। अब जस्तै त्यहाँ स्थानीय स्तरमा जग्गाको हरेकको विवादहरू हुन्छ नि होइन, उहाँले गर्नुपर्ने काम ल फोनबाटै पनि सम्भव हुने कामहरू गरिदिनु भएको छ।
हजुर हजुर।
जति पनि चाहिँ कि फिल्डमै आएर पनि खरिदिनु भएको छ, एकदमै राम्रो भइरहेछ, सपोर्ट मिलेको छ।
जस माथिल्लो निकायहरू सबै सन्तुष्ट,
अब सपोर्ट मिलेको छ, अब आश्वासन पनि भएको छ। भोलिको दिनमा हामीले चाहे जति नहुनु पनि सक्छ, त्योभन्दा बढी पनि हुन्छ। यसमा चाहिँ म यति नै भन्न र यकिन गर्न सकिनँ।
जस माथिल्लो निकायका सम्पूर्ण राज्य पक्षदेखि हरेक कुराहरू पोजिटिभ नै हुनुहुन्छ।
हजुर, एकदम एकदम पोजिटिभ हुनुहुन्छ।
जस्तो दिपक सर, अब जस्तो अहिले जति पनि नेपालमा बेरोजगारी युवाहरू छ है, जस्तो हजुर एउटा युङ, एउटा कसैले सोच्दैन कृषि पेसामा लागेको छ,
हजुर हजुर, हो हो, एकदम मलाई म त हुमेछु है, कृषि लागे है, कृषि गरौँ है साथीहरू भन्दा पत्याउँदैनन् होइन। जब फिल्डमा आएपछि मात्र थाहा पाउँछ। साथीहरू सोध्छन् कि तपाईँ कता व्यस्त हो भन्छन्। मलाई चाहिँ म एकदम कृषितर्फ होमिएको छु नि भन्छु क्या। अब केटाहरू पत्याउँदैन, केटाहरू भन्दा पनि साथीहरू नाताफन्तहरू यस्तो यङ केटा, हिजो दिनमा भलिबल खेल्दै उफ्रिँदै जाउँ भन्ने खेलाडी होइन, त्यस्तो केटा अब कन्स्ट्रक्सनको लागि ठेकापट्टाको चाहिँ अब कुरा गरी हिँड्ने मान्छे आज कृषिभन्दा त अलिकति अनौठै भयो होला अन्यको लागि, तर मेरो लागि अनौठो छैन।
पत्याउँदैन।
किनभने म आफैले यो किनभने डोको बुन्नु सुरुबाट स्टार्ट गरेर अन्तिमसम्म आफैले नै बुन्ने लक्ष्य राखेले गर्दाखेरि यसमा मेरो कुनै ऊ छैन। त्यो भएको हिसाबले गर्दाखेरि साथीहरूलाई भन्छु, साथीहरू जब फिल्ड आएपछि ओहो रहेछ है साँच्ची उसले गरेकै रहेछ है भनेर मेरो साथीहरू आउनु भएको छ फिल्डमा हेर्नु, उहाँले बुझ्नु भएको छ। तर मैले कृषि क्षेत्रमा लागेँ भनेर यता खेलकुद क्षेत्रलाई त्याग्ने, यता चाहिँ हाम्रो कन्स्ट्रक्सन लाइनलाई त्याग्ने त्यो होइन। म खेलकुद क्षेत्रप्रति पनि त्यत्तिकै माया, लगाव, लगनशीलता होइन, मिहिनेत भएको होइन, त्यो खालको मान्छे भएकोले म खेल जीवनभर त्याग्न सक्दिनँ खेलकुद। म निर्माण व्यवसायबाट पनि एक खालले म राम्रो चिर परिचित साथीभाइहरू भएको हिसाबले गर्दाखेरि यो निर्माणलाई पनि म छोड्न सक्दिनँ।
खेलप्रति पनि चास छ एउटा।
यो र यो कृषि, अनन्त यो कृषि पनि म चाहिँ सबैभन्दा बढी कृषिमा लागेर आफ्नो ज्यान दिएर पसिना बगाएर यो कृषितर्फ अहिले चाहिँ एकदमै होमेर जाने मेरो चाहिँ लक्ष्य हो यो चाहिँ।
खुसी लाग्यो।
हजुर,
जस्तो हाम्रो यो ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानल जति पनि अहिले हेरिरहनु भएको छ तपाईँहरूले, उहाँहरूलाई पनि जस्तो उहाँहरूलाई एकदम फरक विषय लाग्यो होला।
ए
जस्तो हामी जस्तो यङ एउटा केटा मान्छे जस्तो हेरिरहनु भएको छ, यङ जोस, तपाईँहरू कसैले नै भन्न सक्नुहुन्न जस्तो उहाँ चाहिँ एउटा कृषिमा लागेको छ भनेर।
हजुर
जस्तो उहाँ हाम्रो च्यानल हेरिरहनु जति पनि अहिले हेरिरहनु भएको छ उहाँहरूले सोच्दो होला, हो हिजोको दिनमा त भलिबल खेलेर हिँड्ने मान्छे कसरी यो पेसामा गयो त भन्ने एउटा अचम्म मान्नु होला होइन।
हजुर हजुर, एकदम हजुर हजुर,
जस्तो कुरा जोडौँ नयाँ कुरा, जस्तो हजुरको फर्ममा त भोलिको दिनमा एकदम अधिक मात्रामा कृषि सामग्री उत्पादन हुने भयो होइन, एकदम व्यापक हुने भयो।
एकदम हुन्छ, हजुर हुन्छ, हजुर
र यो विशेष चाहिँ यो जस्तो तपाईँको फर्मबाट उत्पादन भएको जति पनि सामानहरू छ नि, यसको बजारीकरण गर्न र व्यवस्थापन चाहिँ तपाईँले कुन हिसाबले सोच्ने योजनामा छ, के छ?
हजुर। बजारी उत्पादन मात्र गर्नुपर्छ, यो बजारीकरणमा सजिलै लाग्छ मलाई चाहिँ अहिले, किनभने यो इन्टरनेटको जमाना, यो आधुनिक जमाना होइन, यो कम्प्युटर युग भन्छ नि, के के भन्छ नि होइन, त्यो हिसाबले गर्दाखेरि हामी उत्पादन मात्र गर्न सकौँ, अकबरे बेच्नलाई हामी चाहिँ बजार धाइराख्नु त्यति जरुरत ठान्दिनँ।
हो।
हामी वेबसाइट खोल्छौँ, हामी वेबसाइटबाटै हामी नेपालभरि, नेपालको घर घरमा पुऱ्याउँछौँ, नेपालभरि बेच्छौँ। त्यति मात्र नभइकन हामी चाहिँ अन्य छिमेकी देशहरू, हाम्रो विश्वभरि नै हाम्रो बजारीकरण हामी बेच्छौँ होइन। त्यसको महत्त्व र सन्तित्वसहित चाहिँ हामी राखेर बेच्छौँ होइन। यस्तो छ हाम्रो बजारीकरण। त्यति नभइकन फेरि यसो भन्दै गर्दाखेरि यहाँका चाहिँ जिल्लावासी, तपाईँको चाहिँ स्थानीयहरूले होइन एउटा जनगुनासो गर्लान् होइन। त्यसो नभइकन यहाँको लागि कसरी बजारीकरण, यो चाहिँ एउटा राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरको मैले बजार चाहिँ यसरी जाने भन्ने कुरा गरेँ। अब स्थानीय स्तरमा चाहिँ कसरी गर्ने भए हामी एउटा गाडी टक्कै राख्छौँ, एउटाले सके एउटा होइन, नसके नभ्याए दुईवटा। हामी चाहिँ 2-3 बजी 4 बजीसम्म चाहिँ दिनभरि हाम्रो चाहिँ गोलभेडा कलेक्सन, गोलभेडा अकबरे गर्नेले अकबरे, तपाईँको चाहिँ अनि इस्कुस गर्नेले इस्कुस, हरेक थरीका चाहिँ हामी सबै तरकारीहरू कलेक्सन गर्छौँ, ताजा तरकारी कलेक्सन गर्छौँ। अनि ठक्क हामी बिहान ठ्याक्कै 5 बजे हामी हाम्रो केन्द्रीय कार्यालयबाट चाहिँ हामी प्रत्येक घर दैलो बेच्दै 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 हामी चाहिँ सोलुको यहाँ चाहिँ फाप्लुकसम्म हामी बेच्दै बेच्दै आउँछौँ प्रत्येकको घर घरमा होइन।
अह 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 अह
हाम्रो होटल व्यवसायीसँग घर दैलो पहिले हामी गर्छौँ। हाम्रो चाहिँ अर्ग्यानिक तरकारी प्रयोग गरिदिनु बापत तपाईँहरूलाई चाहिँ स्किम हामी अब 1%, 1.5%, 2% जति दिन सक्छौँ। हामी एक वर्षभरि हाम्रो अर्ग्यानिक तरकारी प्रयोग गर्नुभएकोमा यहाँहरूलाई उहाँहरूमध्ये एकजनालाई सबभन्दा बढी प्रयोग गर्नेलाई हामी पुरस्कृत गर्छौँ।
अह
अनि त्यस पश्चात तपाईँ दैनिक रूपमा प्रयोग गर्नेहरूलाई पनि उहाँहरूलाई पनि केही स्किमको व्यवस्था गरिदिन्छौँ होइन। यसरी चाहिँ हामी बजारीकरण गर्ने। अनि त्यसपछि त्यसरी पनि हामी घर दैलो गरेर पनि यदि बजारमा हाम्रो तरकारी बिक्न सकेन भने हामी एउटा फाप्लुकमा चाहिँ अर्ग्यानिक तरकारी पसल खोल्छौँ, एउटा आउडारामा खोल्छौँ, एउटा सल्लेरी बिचमा खोल्छौँ, एउटा नयाँ बजारमा खोल्छौँ, एउटा नेलेमा खोल्छौँ, एउटा यहाँ हाम्रो केन्द्रीय कार्यालयमा हुन्छ होइन।
अह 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 अह
यसरी चाहिँ हाम्रो पसलहरू राख्छौँ। हामी घर दैलो गरेर उब्रेको तरकारीहरूलाई चाहिँ हामी टक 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 पसलमै हामी राखी छोड्छौँ। यदि पसलमा पनि त्यो हाम्रो तरकारीहरू बिकेन, यदि नबिकेको खण्डमा हामी चाहिँ जस्तो साग बिकेन नि, हामी फेरि पुनः त्यो सागलाई गाउँमै लिएर प्रशोधन गरेर गुन्द्रुक बनाउँछौँ होइन। गुन्द्रुक गरेर चाहिँ अब प्रशोधन गरेर गुन्द्रुक बनाइसकेपछि त्यसलाई चाहिँ सुकाएर प्याकिङ गरेर अझै काठमाडौँको ठुल्ठुलो डिपार्टमेन्ट होइन, अमेरिका, युरोप, जापान, कोरिया त्यता चाहिँ कोसेलीको रूपमा चाहिँ पठाउने होइन।
अह अह अह
गुन्द्रुक मात्र नभइकन हामी कोदोको पिठो बनाउने होइन, च्याख्ला बनाउने होइन, सिस्नुको पिठो बनाउने, हरेक खालको चाहिँ त्यसरी चाहिँ बनाएर चाहिँ हामी माथिल्लो स्तरसम्म चाहिँ होइन अब हामीले चाहिँ बजारको चाहिँ एउटा मेरो परिकल्पना त्यो खालको छ। बजार यसरी नै गर्ने हाम्रो साथीहरूसँग मैले छलफल गरेको छु, मेरो समितिसँग, गाउँलेहरूसँग यसरी छलफल गरेको छु। यो उत्पादन हामीले मात्र धान्न सकिन्न होला, गाउँलेहरूको पनि उत्पादन हामी लिने त्यो हिसाबले यसरी चाहिँ हामीले बजारीकरण चाहिँ उत्पादन मात्र गर्न सक्यो भने बजारीकरणको त कुनै चिन्तै लिनु जरुरतै छैन, म चाहिँ त्यो ठान्छु।
धेरै धेरै राम्रो सोच होइन।
हजुर
जस्तो तपाईँ यति युवा अवस्थामै कृषि पेसामा लाग्नुभयो र जति पनि हाम्रो नेपालमा छ नि, जस्तो हाम्रो यौन अवस्थामा जस्तो वैदेशिक रोजगारका लागि जाने युवाहरू भनौँ, बेरोजगारी युवाहरू भनौँ, उहाँको लागि तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर एकदम हजुर। अब युवाहरू चाहिँ पक्कै पनि यति धेरै राम्रो नेपाल छ हाम्रो, यति धेरै राम्रो नेपालमा जे पनि उत्पादन गर्न सकिन्छ, किन अरूको देशमा जाने, किन 80 र 90 डिग्रीको घाम ताप्न जाने होइन, घाम ताप्न नभए किन दुःख गर्न जाने।
अह अह
अब हाम्रो देश नेपालमै जे पनि गर्न सकिन्छ, जे पनि फल्छ, हाम्रै गाउँठाउँमा चाहिँ हरेक किसिमको उत्पादन हुन्छ। यहीँ चाहिँ उत्पादन गरौँ, प्रशोधन गरौँ, बिक्री वितरण गरौँ, आय आर्जनमूलक यहीँ नै चाहिँ हरेक खालको चाहिँ होइन कार्यक्रम ल्याउँ गरौँ होइन।
अह
त्यो भएको हिसाबले गर्दाखेरि यहीँ नै सम्भावना छ। देश विदेशमा जानुभयो यदि दुःख पाउनु भएको छ भने होइन, तपाईँहरूको यो च्यानल मार्फत चाहिँ यदि हेरिराख्नु भएको छ, कसैले दुःख पाउनु भएको छ भने आउनुहोस्, तपाईँहरूलाई हाम्रो जालिम कृषि फार्ममा हार्दिक स्वागत छ।
अह अह
यहाँले विदेशमा जति चाहिँ अब तपाईँले कसैले त 2 लाख 4 लाख नै कमाउनु भएको होला होइन, मासिक 15 देखि 20 हजार दिने क्षमता हामी पनि राख्दछौँ।
अह
हामी पनि चाहिँ त्यस्तो दुःख पाउनुहुन्छ भने हामी पनि चाहिँ यहाँ तपाईँहरूको लागि चाहिँ एउटा सपोर्टको रूपमा हामी काम गर्न सक्नेछौँ। र हामी देशमा नै अब युवाहरू सबै होमिनुपर्छ, हाम्रै आफ्नै देशमा चाहिँ लगनशीलता भएर उद्यमी भएर काम गर्नुपर्छ। युवाहरू सबैलाई म चाहिँ यही भन्न चाहन्छु।
जस्तो बेरोजगारी युवाहरूको लागि तपाईँ एउटा प्लस पोइन्टको रूपमा रहनुहुने भयो।
हजुर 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 एकदमै
अघि हामीले कुरा गऱ्यौँ जस्तो
हजुर
यो तरकारी सम्बन्धी हामीले बजार व्यवस्थापनको कुरा गऱ्यौँ। तरकारी व्यवस्था हजुरको फार्ममा जस्तो बुङ्गुर फार्म, गाई फार्म, जस्तो पशु पन्छीहरू पनि रहने भयो, यसको व्यवस्थापनको विषयमा के सोच्नु भएको छ, भावी योजना के छ?
हजुर। यसको विषयमा चाहिँ अब हामीले अब माथिल्लो निकायसम्मै जाने भन्ने कुरा भइरहेछ। अब पशु हामीले पालेको पशु र तपाईँको गाउँभरिको पालेको पशुमा अलिकति भिन्नता हुन्छ। हाम्रो भनेको चाहिँ कुन पशु रोग विहीन छ, कुन चाहिँ रोग छ है, हामी चाहिँ अब एउटा परीक्षणयुक्त परीक्षण गरेर मात्र त्यसको मासु पनि बेच्ने, त्यसको चाहिँ नेपाल सरकारले छुट्टै चाहिँ मूल्य निर्धारण गर्नुपर्छ होइन, यसको जिम्मेवारी नेपाल सरकार भइदिनुपर्छ। र हामीले चाहिँ यसको चाहिँ दुधमा चाहिँ हामीले चाहिँ यसरी नै हाम्रो अघि तरकारी जस्तै हामी सँगसँगै लाने, सँगसँगै सबैकोमा बेच्दै बेच्दै लाउँछौँ। यदि उब्रेको खण्डमा ल्याउँछौँ, हामी यहाँ मिठाई बनाउँछौँ होइन, हरेक दुधको परिकारहरू बनाउँछौँ, यसरी हरेक बनाउँछौँ।
छुर्पी पनि हो।
अनि हाम्रो होमस्टे हेर्न आउने, हाम्रो चाहिँ चिया विस्तार प्रवर्धनको लागि चाहिँ चिया वन घुम्न आउने, धार्मिक स्थल आउने, बजार आउने, यी सबै घुम्न आउनेहरूलाई एउटा कोसेलीको रूपमा चाहिँ दुधको परिकार हामी र दुधको परिकार र एउटा चियाको प्याकेट हामी दिने होइन। त्यो चाहिँ हाम्रो त्यसरी तयारी भइरहेको छ। दुधमा चाहिँ मासुको हिसाबमा चाहिँ त्यसरी नै हामीले अब बङ्गुर चाहिँ हामीले जति पनि उत्पादन गर्न सक्यो, एउटा हामीले कम्पनी पाएको छौँ चाइनाले, जति पनि तपाईँ उत्पादन गर्नुहोस् त्यति जिम्मेवारी म दिन्छु बङ्गुरको चाहिँ भन्नुभएको छ। हामीले निर्धक्क साथ बङ्गुरको उत्पादन गर्छौँ, तर भैँसीको चाहिँ अहिलेसम्म त्यस्तो भइरहेको छैन, भैँसी र गाईको चाहिँ। अब यो चाहिँ यसको चाहिँ अब सरकारले पनि अलिकति बजार व्यवस्थापन गर्नुपर्छ होला भन्ने हाम्रो चाहिँ धारणा छ।
जस्तो बङ्गुरको लागि देशबाट भन्दा नि विदेशबाट चाहिँ तपाईँहरूलाई केही सहयोग भयो।
चाइनाले एउटा कम्पनीसँग हाम्रो चाहिँ अब जति पनि तपाईँले बङ्गुर उत्पादन गर्नुहुन्छ त्यो चाहिँ उहाँ हामीले भन्दा पनि उहाँहरूले अब यो ठिक छ कि छैन, खानु लायक छ कि छैन, त्यो सबै उहाँहरूले नै निरीक्षण गरेर लानु हुँदो रहेछ। अनि उहाँसँग एकचोटि कुरा भएको छ। अब हामी उत्पादन गर्न सक्यो भने चाहिँ बजारको लागि कुनै समस्या छैन बङ्गुरको चाहिँ।
जस्तो आज हामी कार्यक्रमको अन्तिममा छौँ होइन, अन्तिम चरणमा छौँ र तपाईँ जस्तो हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो र हामीसँग गफगाफ, लामो गफगाफ भयो, खुसी लाग्यो है। र हाम्रो ज्ञानी ज्ञान इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत अहिले हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले हेरिरहनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ र हाम्रो युट्युब च्यानलको विषयमा पनि केही कुराहरू।
हजुर हजुर। अब युट्युब च्यानलले एउटा हाम्रो जालिम कृषि फर्मको चाहिँ एउटा कुराहरू भन्नु, जति पनि कार्य सम्पादनको कुराहरू राख्ने एउटा महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराउनु भयो। एकदमै हृदयदेखि नै खुसी लागेको छ। मेरो व्यक्तिगत तर्फ र जालिम कृषि तर्फबाट यहाँको चाहिँ ज्ञानी ज्ञा युट्युब च्यानललाई हामी हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर
अब हामीले हजुरलाई एउटा प्रबन्धक भनौँ होइन, जस्तो जालिम कृषि फर्म सञ्चालन समितिको अध्यक्ष जस्तो पनि तपाईँलाई हामीले निमन्त्रणा गऱ्यौँ हाम्रो ज्ञानी ज्ञान युट्युब च्यानलमा।
हजुर
हजुर आइदिनु भयो, खुसी लाग्यो र तपाईँसँग एउटा गफगाफ भयो। र विशेष त हाम्रो युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुरले के भन्नुहुन्छ, एकचोटि तपाईँको केही मनमा लागेको कुराहरू बताइदिनुहोस्।
अब कृषिमा चाहिँ नेपाल त्यसै निर्भर छ। हामी युवाहरू विदेशिनु होइन। आजका चाहिँ नेपालका युवा शक्तिहरू अब सबै चाहिँ यही नेपालको चाहिँ डाँडा पाखा होइन खेतमा नै होमिनुपर्छ। नेपालमा नै हामी चाहिँ उद्यमी बन्यौँ भने हामी विदेश जानु जरुरत छैन, नेपालमै होमिनुपर्छ। र नेपालमै गर्नको लागि पनि म र नेपालमै पसिना बगाउनु, नेपालमै होइन स्वरोजगार आफूले आफू नै सिर्जना गर्नका निम्ति पनि म अनुरोध गर्दछु।
अनि जस्तो अब हामीले हाम्रो ज्ञानी ज्ञान इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत आज हाम्रो टक टाइममा जस्तो रमाइलो कुराकानी भयो। अन्तिम चरणमा जस्तो हाम्रो युवा जोस, युवा ऊर्जा, भोलिको दिनमा फेरि हामी फरक प्रस्तुति लिएर फेरि आउने नै छौँ। र तपाईँले जति पनि हाम्रो भिडियो हेर्नुभयो, तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र उहाँको जति पनि फर्मको जस्तो व्यवसाय गरिरहनु भएको छ कृषि सम्बन्धी, फर्स्ट होस्, राम्रो होस्, ज्ञानी ज्ञान इन्टरटेनमेन्ट यही शुभकामना व्यक्त गर्न चाहन्छ होइन।
हजुर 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 धन्यवाद धन्यवाद।
र तपाईँको कार्यक्षेत्रको र तपाईँको फर्मको राम्रो प्रगतिको अग्रिम शुभकामना हामी दिन चाहन्छौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र अन्तिममा हाम्रो क्यामराम्यान बारिस सोना सहित हामी ज्ञानी ज्ञान टिम एउटा सेल्फी सहित हामी यहाँबाट छुटिन्छौँ।